नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर शरद सिंह यादव। उहाँ अध्यक्ष हुनुहुन्छ जनअधिकार पार्टीको। उहाँ विगतमा डाक्टर सीके राउतले नेतृत्व गरेको जनमत पार्टीको प्रवक्ता हुनुहुन्थ्यो। त अहिले यतिखेर चुनावको माहौलै त बनिसकेको नभनौँ, तर आगामी जो 21 गते चुनाव हुने भनिएको छ, त्यो चुनावको तयारीमा सारा शक्ति लागेको देखिन्छ, खास गरी राजेश समेन्द्र। त यसै अन्तर्गत 25वटा नयाँ दल दर्ता भएका छन्। त्यसै मध्येको एक हो जनअधिकार पार्टी, जसको नेतृत्व डाक्टर शरद सिंह यादवले गर्नुहुन्छ। त आज म उहाँसँग जनमत पार्टी किन परित्याग गरिएको, नयाँ पार्टी के प्रयोजनका लागि खोलेको र विकसित नेपालको राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ, यही वरिपरि समग्र विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। ए डाक्टर साहब, स्वागत छ है त।
हस्, धन्यवाद।
डाक्टर साहब, अब कहाँबाट प्रवेश गरेँ भने अब यो जेन्जीको जुन खालको प्रदर्शन र त्यसले विद्रोहको रूप धारण गर्यो, फलत नेतृत्व पङ्क्तिका मानिसहरू तत्कालीन नेतृत्व पङ्क्तिका भागाभाग भए, ज्यान बचायो, धेरै नष्ट भयो राष्ट्रिय सम्पत्तिहरू, तथापि नेताहरूले ज्यान बचाए। अब चुनावको सन्निकट सन्निकट जस्तो झन्डै 3.5 महिना 3 महिना लगभग त बाँकी छ अहिले। अब तपाईँले यो जनमत पार्टी परित्याग गरेर जनअधिकार पार्टी खोल्नुभयो, दर्ता पनि भयो, त के प्रयोजन? यो नयाँ पार्टी यत्रा बग्रेल्ती छन्, 120वटा पार्टी नयाँ चुनावी प्रयोजनका लागि दर्ता भएको छ, त्यसमध्येमा तपाईँको पनि एक छ। बग्रेल्ती पार्टी त छँदै थिए, अब फेरि 25वटा थपियो नयाँ पार्टी, त्यसमध्येमा तपाईँको पनि थपियो। किन अरूसँग एडजस्ट हुन सक्नु भएन? के प्रयोजनका लागि नयाँ खोलेको?
धन्यवाद प्रश्नको लागि। सबभन्दा पहिले जुन यो भाद्र 23 र 24 गते युवाहरूको आन्दोलन, जुन जसलाई हामीले जेनजी युवा समूह, उमेर समूहको आन्दोलन भन्छौँ, विश्वमा एउटा तरङ्ग उत्पन्न हुने गरी झन्डै 36 घन्टाभित्र राज्य सत्ता जो झन्डै 2/3 बहुमतले र देशका दुईटा ठुला पार्टी जुन चाहिँ बिरलै संसदभित्रका दुईटा नम्बर 1 र नम्बर 2 पार्टी लोकतन्त्रमा बिरलै यसरी मिलेर सरकार चलाएको देखिन्छ। त्यति ठुलो मजबुत सरकारलाई युवाहरूको एउटा सानो समयको विद्रोहले जसरी पदच्युत गर्यो, तत्कालीन अवस्थामा म चाहिँ त्यो सरकारी गठबन्धनभित्रको एउटा दल जनमत पार्टीको केन्द्रीय प्रवक्ताको रूपमा थिएँ। हाम्रो मान्यता के थियो भने युवाहरू र खास गरेर यो सरकार विरुद्ध भएको आन्दोलन हो र युवाहरूले गरेको आन्दोलनमा जसरी 77-78 जना हाम्रा कलिला भाइ बहिनीहरूले शहादत प्राप्त गरे, उनीहरूको मान्यता के थियो भने 46 साल पछिको परिवर्तनपछि यही ठुला दलसँग अरू दलहरू मिलेर देशको अवस्था यो यहाँसम्म ल्याइ पुर्यायो। युवाहरूमा वितृष्णा छ, बेरोजगारी अवस्था भयावह, युवा पलायनको अवस्था छ, कल कारखानाहरू सबै बन्द, देश नाजुक मोडमा भएको हुनाले एउटा विद्रोहको मार्फत सन्देश दियो, युवाहरूले आफ्नो ज्यानको आहुति दियो। हाम्रो मान्यता पनि के छ भने मात्र काङ्ग्रेस एमाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अथवा शेरबहादुर देउवाज्यू मात्रै यसको जिम्मेवारी लिन मिल्दैन, यसको जिम्मेवारी त्यो बेला सरकारमा रहेका सबै दलले लिनुपर्छ भन्ने मेरो मान्यता।
कसले लिनुपर्छ? त्यसमा जनमत पार्टी पनि थियो तत्कालीन, जसको जुन पार्टीको तपाईँ प्रवक्ता हुनुहुन्थ्यो,
एक्ज्याक्टली हो। त्यसपछि यो घटनाक्रम विकास भइसकेपछि किन हामी यहाँ सत्ता गठबन्धनमा थियो जनमत पार्टी र मध्य प्रदेशमा त्यही काङ्ग्रेस एमालेको समर्थनमा सरकार चलेको अवस्था थियो भनेपछि यसको जिम्मेवारी पार्टीले लिनुपर्छ र तत्कालीन अवस्थामा हामी पार्टीभित्र शुद्धिकरण गर्नु पर्यो र पार्टीलाई खालि सत्ताको साधन मात्रै बनाउनु भएन भन्ने हाम्रो मान्यता थियो। र
त्यो कुरा तपाईँहरूले डाक्टर सीके राउतसँग राख्नुभयो।
हामीले 6 जना वरिष्ठ उपाध्यक्ष लगायत हामी लगायत सबैले अब पार्टीलाई यो युवाले दिएको एउटा म्यान्डेट अनुसार अगाडि बढाउँ र यो सत्ताको लागि मात्रै मरिमेटी गरेर हुँदैन, आम जनमानसको के रहेछ त, आखिर यो अवस्थासम्म देश किन पुग्यो, पुरा देश जलिरहेछ भन्दाखेरि उहाँहरूले राजीनामा दिनुभयो फेसबुकमा, हाम्रो अध्यक्षजीले राजीनामा दिनुभयो, मुख्यमन्त्रीले राजीनामा दिनुभयो, भोलिपल्ट त्यो राजीनामा डिलिट गर्नुभयो।
ए के सामाजिक सञ्जालमा राजीनामा गरेको घोषणा गर्नुभयो?
अब सामाजिक सञ्जालमा हो। त्यसपछि उहाँ विदेश भ्रमणबाट फर्किसकेपछि तत्कालीन हाम्रो अध्यक्षज्यू उहाँ चाइनाको 10 दिने भ्रमणमा हुनुहुन्थ्यो।
कहाँ जानुभएको थियो?
आन्दोलन सुरु हुनुभन्दा एक दिन अगाडि जानुभएको थियो र 10 दिनपछि आउनुभयो। राजीनामा गरिसकेपछि काठमाडौँ फर्किसकेपछि जसरी उहाँले नेकपा एमाले सहितका 8 दलको संसद पुनर्स्थापना हुनुपर्छ भन्ने कुरामा आफ्ना प्रमुख सचेतकलाई साइन गर्न लाउनु भयो, त्यसपछि हामीले अब चाहिँ यो चाहिँ अति नै भयो,
यता सुशीला कार्कीको नेतृत्वमा सरकार बनिसक्यो, प्रतिनिधि सभा विघटन भइसक्यो, अनि त्यसपछि एमालेको नेतृत्वमा उहाँ सहितले विभिन्न दल
एकदमै कुरा त्यहीँबाट बिग्रियो। उहाँले यहाँ आइसकेपछि प्रतिनिधि सभा फेरि पुनर्गठन हुनुपर्छ, पुनर्स्थापित हुनुपर्छ भन्ने कुरामा जसरी जनमत पार्टीले गएर फेरि गएर सहमति जनायो, हाम्रो मान्यता के थियो भने यो चाहिँ डबल स्ट्यान्डर्ड हो, यो दोहोरो चरित्र देखियो। मुख्यमन्त्रीलाई त्यसै गरी फेरि थमुती गर्यो, फेरि त्यसपछि मुख्यमन्त्रीले राजीनामा गर्न लाउनु भयो। यो जेनजी आन्दोलनपछि
भनेपछि परिपक्वताको पनि अभाव र दृष्टिकोण कहाँ जाने भन्ने पनि उहाँमा प्रश्न रह्यो।
पटक्कै देखिएन, जनताप्रतिको दायित्व पटक्कै देखिएन। जो जनताको लागि हामी राजनीति गर्छौँ, समाजसेवाको लागि राजनीति गर्छौँ, त्यो ती चिजहरूलाई तिलाञ्जली दिएर सत्तामा फेरि कसरी पुग्न सकिन्छ भन्ने कुरातिर फेरि पार्टी लम्क्यो।
अनि तपाईँहरूले के मिटिङ कुरा राख्नुभयो?
त्यसपछि हामी कुरा राख्यौँ, 24 घन्टाको उहाँहरूलाई अल्टिमेटम दियौँ, अध्यक्ष लगाए तपाईँहरू सचिनु नत्र हामी चाहिँ तपाईँको नेतृत्व बहिष्कार गर्छौँ। हामीले पार्टी फुटाएनौँ, हामी उहाँको नेतृत्व बहिष्कार गरेर निस्क्यौँ।
त अहिलेको अवस्था यसो हेर्दाखेरि जस्तो 25वटा नयाँ दल दर्ता भए निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा, त तपाईँले चाहेको चाहिँ के? जस्तो नेपालको राजनीतिमा विगतमा 30 वर्ष पञ्चायत थियो, निर्दलीय व्यवस्था थियो, 46मा बहुदलीय व्यवस्था आयो। अनि त्यो बहुदलीय व्यवस्थामा पनि थप सुधार गर्नुपर्छ भन्ने प्रयोजन हेतु नै होला सायद। अनि काङ्ग्रेस, एमाले सहितका नेपालमा रहेका 7 दल र भारतमा नै धेरै उसले आफूलाई कार्यक्षेत्र बनायो, नेपालमा गोली बम बारुद हानिरह्यो तत्कालीन नेकपा माओवादी। यी सबै मिलेर दिल्लीमा 12 बुँदे सम्झौता गरे। त्यस प्रयोजन त्यसपछि 62-63मा एक खालको परिवर्तन आयो। के आयो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छन् होइन? सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, यी यावत यावत भन्छ। अब त्यो 62-63मा आएको परिवर्तन यहाँ आइपुग्दा जुन जेन्जीले प्रदर्शन गर्यो र त्यसले विद्रोहको रूप धारण गर्यो, रौद्र रूप जस्तो देखिन्थ्यो त्यसो हेर्दा 77-78 जनाको लगभग ज्यान गयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिने जो प्रणाली छ त्यसले स्थापित गरेको सम्पूर्ण संरचना ध्वस्त बनायो। यसको राजनैतिक अर्थ के हो तपाईँको बुझाइ सुनाउ त।
पहिले म दल दर्ताकै जुन कुरा उठान गर्नुभयो, दल किन यति धेरै बेग्रल्ती दलहरू खुल्यो भन्ने कुराको म पक्षधर हो। दल खुल्नुपर्छ, यो हामीलाई संविधानले दिएको अधिकारको हामीले प्रयोग गरेर वैकल्पिक शक्ति जहिले पनि राजनीतिमा आउनुपर्छ र विकल्प दिन नसकेका नेपालका ठुला दलहरूमा एउटा सबभन्दा नराम्रो कुरा के देखियो भने नेतृत्वहरूले आफ्नै पार्टीभित्र विकल्प दिन सकेन भने उहाँहरूले नेपालमा वैकल्पिक शक्ति जन्मिनुपर्छ भन्ने कहिले पनि चाहना राख्दैन। र यो एक किसिमको मुहिम चलाइयो कि धेरै दल खुल्यो, धेरै दल खुल्नु भनेकै धेरै मान्छेहरूको, धेरै जनताको, धेरै समूहको त्यहाँ चाहिँ प्रतिनिधित्व हुनु हो। अब योभन्दा अगाडिको चुनावमा 6 महिनाभित्र राष्ट्रिय स्वतन्त्र पार्टी जसरी स्थापित भयो, के दल नखोलेको भए आज राष्ट्रिय स्वतन्त्र पार्टी त्यो अवस्थामा पुग्थ्यो? पुग्दैन थियो। त्यसरी नै अहिले तराई मधेसको जुन एउटा भ्याक्युम छ राजनीतिक रूपमा, आर्थिक सामाजिक रूपमा, त्यहाँका दलहरूले जे चिजहरू, जे बाचाहरू तराई मधेस र थरुहटमा गरे त्यो चिजहरूलाई लगेर परिवारवादमा लादे।
कोही 28 वर्षदेखि अध्यक्ष, कोही 22 वर्षदेखि अध्यक्ष, कसैले पार्टीलाई नै परिवार बनाइदिए। हो, यसको लागि पनि विकल्प चाहिन्छ र विकल्प के रूपमा? राजनीतिक रूपमा। र राजनीतिक वैकल्पिक शक्ति भनेको पार्टी हो। त्यही भएर पार्टी खुल्नुपर्छ भन्ने मान्यता छ मेरो, हाम्रो मान्यता त्यही नै हो। र तदनुरूप नै जनताको अधिकार सुरक्षित गर्नको लागि जन अधिकार पार्टीको गठन भएको हो। अब तराई मधेसको कुरा गर्नुहुन्छ, थरहटको कुरा गर्नुहुन्छ भने यो नेताहरू जो अहिले तराई मधेसबाट प्रतिनिधित्व गर्छ, थरहटबाट प्रतिनिधित्व गर्छ, उहाँहरूले जहिले पनि जनतालाई तिमीहरूको अधिकार हामी सुरक्षित गर्छौँ, हामीलाई भोट देऊ भन्ने। अधिकारको लागि हामी लडिरहेछौँ, लडिरहनेछौँ। केही अधिकार प्राप्ति भएको छ सङ्घीय गणतन्त्रको नाममा, त्यसलाई संस्थागत गर्नु छ, यो लामो एउटा लडाइँ हो। तर अधिकारको नाममा जनताको जुन आधारभूत आवश्यकता छ, हामीले पहिला घाँस बाँस कपास भन्छौँ एउटा मान्छेले जिउनलाई, त्यसरी नै आधारभूत आवश्यकतामा शिक्षा, स्वास्थ्य, रोजगार, यो तिनवटा जुन सेक्टर छ, यो तिनवटाको अवस्था भयावह छ। यो तिनवटाको बारेमा उहाँहरूबाट तपाईँले कहिले सुन्नुहुन्न। आज मधेस जो अन्न भण्डारको रूपमा राणाको समयदेखि, राजाको समयदेखि, पञ्चायतको समयदेखि मधेस भनेकै अन्नको भण्डार हो भन्थे। आज मधेसको किसानहरू आत्महत्या गर्न बाध्य छ। मधेस जहाँ कृषि उपज हुने जग्गा जमिन छ, आज मरुभूमिमा परिणत हुँदैछ।
के कारणले त्यस्तो स्थिति भयो?
सबभन्दा पहिला राजनीतिक रूपले मधेसलाई पछाडि धकेलियो। आज आर्थिक रूपले, सामाजिक रूपले तपाईँले विश्लेषण गर्नुभयो भने मधेसको अवस्था दयनीय छ।
अनि त्यहाँ मधेसकै सरकार छ होइन र?
शिक्षाको रूपमा म आउँदैछु, त्यसैमाथि आउँदैछु म। शिक्षाको तपाईँले अवस्था हेर्नुभयो भने 60% भन्दा तल, देशकै सबभन्दा कम बिन्दुमा मधेसको आज शिक्षाले पुर्याइएको छ। बेरोजगारी व्याप्त छ मधेसमा। मधेसका 50% घरका युवाहरू आज विदेशमा छ, झन्डै 25 देखि 30 लाख युवाहरू। कृषिको र कृषकको कुरा गर्नुभयो भने काली लाग्दो अवस्था छ। असमय पानी पर्ने, बाढी आइदिने, खेतीको समयमा पानी नपर्ने, कृषकले मल खाद बिउ नपाउने र जेनतेन गरेर कृषकले थोरै उत्पादन गर्यो भने बजार नपाउने, बजार गइसकेपछि मूल्य नपाउने र यसलाई कृषि प्रधान देश भनेर भन्ने। तपाईँलाई म एउटा कुरा के जोडौँ भने, तपाईँ हाम्रो मित्र राष्ट्र भारत जानुभयो भने त्यहाँ पन्जाब, हरियाणा र उत्तर प्रदेशका किसानहरू BMW चढ्छ, त्यहाँका किसानहरू मर्सरिज चढ्छ। छ सम्भव? पक्कै छ। हाम्रो तराई मधेसको किसानहरूको अवस्था के छ भने आज खेती छोडेर पलायन भएको अवस्था छ।
विदेश के रोजगारीका लागि
युवाहरू रोजगारीका लागि युवाहरू जो आधुनिक कृषितिर आकर्षित हुनुपर्ने, ठिक उल्टो भयो। सरकारको नीति र प्रदेशको सरकारको एक किसिमले असक्षमताले गर्दाखेरि आज मधेस मरुभूमिमा परिणत भयो। यो मरुभूमिमा किन परिणत भयो भनेपछि आज बसाइसराईको नाममा, सुकुम्बासीको नाममा तराईको जङ्गलहरू फडानी गरेर त्यहाँ मानव बस्ती बसालियो। तराईको उब्जनी भयो हुने जमिनहरूमा तपाईँको इँटा भट्टाहरू खोल्यो, व्यवसायीकरण गर्यो। आज त्यो इँटा भट्टाहरू पनि बन्द भयो र गिट्टी बालुवाको नाममा, सिमेन्ट उद्योगको नाममा आज तराई मधेसलाई उत्खनन गरेर, चुरेलाई उत्खनन गरेर आज त्यहाँको इकोसिस्टमलाई नै बर्बाद पार्ने काम भयो। आज मधेस रुँदैछ, मधेसको उब्जाउ जमिनहरू खण्डरमा परिणत भएको छ। यो सबैको जिम्मेवारी यो राज्यले र मधेसमा राजनीति गर्ने नेताजीहरूले लिनुपर्छ। आज तपाईँले प्रदेश सरकारको कुरा उठाउनु भयो, सङ्घीयता पक्षधर हामी मधेसी जनता, थारू, आदिवासी जनजाति जसलाई सङ्घीयता चाहिएको थियो, सङ्घीयता त आयो, तर कस्तो सङ्घीयता आयो?
कस्तो आयो?
सिंहदरबारबाट चल्ने सङ्घीयता आयो। र आज तपाईँले यदि पर्टिकुलर रूपमा मधेस प्रदेशको कुरा गर्नुहुन्छ, आज विगत 8 वर्षदेखि मधेसवादी दलहरूले एकलौटी रूपमा मधेस प्रदेशमा सरकार चलाउँदैछ। आज यो 8 वर्षमा मधेस प्रदेशको कायापलट हुनुपर्ने, तर आज यो मधेस प्रदेश 8 वर्ष अगाडिको अवस्थाभन्दा पनि दयनीय अवस्थामा पुगेको छ। शिक्षा, स्वास्थ्य, रोजगारको, दलितको समस्या, दाइजो प्रथादेखि लिएर हरेक चिजमा मधेसको सूचकाङ्क यो देशबाट खस्केको, अरू प्रदेशहरूको अनुपातमा खस्केको छ। यसको जिम्मेवारी कसले लिने?
यसको जिम्मेवार यो सिंहदरबार मात्रै जिम्मेवार छ कि मधेस केन्द्रित हौँ भन्ने विभिन्न नामका व्यक्तिहरू उदाहरणको रूपमा लिन सकिन्छ है।
मधेसमा आज
जस्तै लामो समयदेखि महन्त ठाकुरजी लोसपा होइन त, लोसपाको नेतृत्वपङ्क्ति पटक पटक मन्त्री भएको, काङ्ग्रेसमा पनि भएको महन्त ठाकुर। त्यसै गरी अब शरदसिंह भण्डारी त्यही पार्टीकै हुनुहुन्छ, अनि सर्वेन्द्रनाथ शुक्ला त्यही पार्टीको हुनुहुन्छ। त्यसदेखि बाहेक जस्तो उपेन्द्र यादव हो, राजेन्द्र महतो भयो, अब पछिल्लो समयमा सीके राउतजी पनि, अब रेशम चौधरी फेरि यो थारू क्षेत्रको भनेर आउनुभयो। यो एकपछि अर्को जो नेतृत्व पङ्क्तिका मानिसहरू त धेरै मधेस केन्द्रित हुँ भनेर लागि परे। त यी त अहिले छिन्न भिन्न छन्। जस्तै महन्त ठाकुरको एउटा छ, त्यहीँबाट अलग हुनुभयो राजेन्द्र महतो। हिजोका दिनमा उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतोहरू एकै ठाउँमा हुनुहुन्थ्यो। फेरि सीके राउतबाट तपाईँहरू अलग हुनुभयो। अनि अर्को फेरि रेशम चौधरी नागरिक उन्मुखीको नाममा उदाएको, उहाँ श्रीमान श्रीमती नै डिभोर्स भएर फेरि त्यो दुई टुक्रा भयो। यो सारा जुन छ, अब वृषेन्द्र लालको अलग खालको कुरा छ, अर्को हृदय त्रिपाठी भन्ने अलग्गै फेरि कहिले एमाले कहिले के मधेस केन्द्रित कहिले के दौडिरहेछन्। त यो हेर्दा नि त मानिसले, मधेसका मानिसले तपाईँले भनेको कुरा ठिक हो, उर्वर जमिन छ, हराभरा हुनुपर्ने, सरकारको ध्यान गएको छैन, भ्रष्टाचार भयानक छ, बेरोजगारको दर भयानक छ, युवा युवती पलायनको त्यही अवस्था छ। त यसमा त जनताले कसरी पत्याउने, मधेसका जनताले यो चाहिँ ठिक यो गलत भनेर कसरी पत्याउने आधार के बताउनुहोस् त?
एकदमै एकदमै
एउटाले के भन्छ, अर्को के भन्छ, आफै छिन्न भिन्न छ, रुवावासी गर्छन्, केन्द्रमा आयो मन्त्री पड्काइहाल्छन्, फेरि गाउँमा गयो के, जस्तै सीके राउतको अनेक स्लोगन, कुन बेला के कुन बेला देशै टुक्राइदिन्छु भन्ने खालको स्लोगन ल्याउँछन्, कहिले कहिले होइन होइन भन्छन्, के हो यो?
एकदमै समग्रतामा तपाईँले करिब करिब सबैको पोल खोलिदिनु भयो। तपाईँको प्रश्नले जनताले जवाब पाइसके यही प्रश्नले कि जनताले चुनेर पठाएका र त्यहाँका व्यक्तिको नाममा म जान्न चाहन्न, पार्टीहरू जसले आफूलाई मधेसवादी, थरवटवादी, उहाँहरूको चुनाव जितेर आइसकेपछि जब काठमाडौँ प्रवेश गर्नुहुन्छ त्योभन्दा अगाडिको चरित्र हेर्नुभयो भने भोट माग्ने बेलामा यो काङ्ग्रेस एमालेको डर देखाउँछ। उनीहरूबाट अधिकार प्राप्ति गर्छौँ, उनीहरूबाट लडेर तिमीले मलाई भोट दियो भने हामी अधिकार प्राप्त गरेर मधेसी जनतालाई अधिकार सम्पन्न बनाउँछौँ, मधेसमा विकास गर्छौँ भनेर एउटै मूल नारा उहाँहरूको हुन्छ, काङ्ग्रेस एमालेलाई गाली गर्ने, त्यसका नेताहरूलाई गाली गर्ने, मधेसी सोझा साझा जनतालाई ठगेर भोट लिने। त्यो भोट लिएर आइसकेपछि काठमाडौँ आइसकेपछि ठ्याक्कै त्यो एजेन्डा उहाँहरूको परिवर्तन हुन्छ। तपाईँ जतिवटा नेता र दलहरूको नाम लिनुभयो, करिब करिब उहाँहरूले गरेको एउटै काम के हो भने मधेसी जनताको भोट ठग्ने, काठमाडौँ आइसकेपछि त्यसलाई चाहिँ केमा परिणत गर्ने भनेपछि सत्तामा मन्त्री पदको लागि पैसाको लागि परिणत गरिदिने। नयाँ भनेर उदाएका जुन नयाँ नेताको नाम लिनुभयो, जसले उहाँ बेला बेलामा देश टुक्र्याउने कुरा पनि गर्नुहुन्छ, उहाँहरू अब राजेन्द्र महतो, उपेन्द्र यादव, महन्त ठाकुरले सक्नु भएन, अब हामी नयाँ शक्ति हौँ, अब हामी मधेसको कायापलट गर्छौँ भनेर उहाँहरूले मुद्दा परिवर्तन गरेर मूलधारको राजनीतिमा आउनुभयो। आइसकेपछि काठमाडौँ आइसकेपछि त्यो बेलाको तत्कालीन सरकारमा फेरि सत्तामा सामेल हुनुभयो। थरवट पार्टी थारूहरूको माग सम्बोधन गर्छु भनेर त्यो बेला रेशम चौधरीजी आइसक्नुभयो। तपाईँले अहिले फेरिस्त बनिदिनु भयो, उहाँहरूको अवस्था अहिले के छ, परिवारै मिल्न सकेन, पार्टी छिन्न भिन्न। आज थारूहरूको इमोसनमाथि, थारूहरूको भावनामाथि कति ठुलो चोट पुगेको होला, यसको विश्लेषण गर्नुभएको छ। काठमाडौँ आइसकेपछि त्यही दलहरू सत्ताको लागि फेरि के गर्ने भने कोही बालकोट पुग्ने, कोही बुढानीलकण्ठ पुग्ने, र एउटालाई कसरी रोक्न सकिन्छ यति काममा मात्र यिनीहरू केन्द्रित भए। र यो कुराहरूलाई अब मधेसी जनताले राम्रोसँग केलाएर हेरिसकेको अवस्था छ।
बुझ्छन् त हो।
वैकल्पिक मजाले बुझ्छ, बुझ्नेछ। जसरी देशमा युवाहरूले परिवर्तन ल्यायो, आज तराई मधेस थरवटमा पनि युवाहरूले अब यिनीहरू भनेको एउटै थैलीको चट्टाबट्टा भन्छ हामीले, रङ फरक होला, नाम फरक होला, तर काम चाहिँ उही हो। त्यही भएर अब पत्याउने अवस्था रहेन। वैकल्पिक शक्तिको रूपमा जनअधिकार पार्टीको स्थापना भएछ, जुन जनअधिकार पार्टीले अधिकार सँगसँगै जुन हाम्रो आधारभूत आवश्यकता र खास गरेर हामीले भनेका छौँ 50% युवा, महिला सशक्तिकरण, दलित सशक्तिकरण र त्यसपछि गएर कृषकको सबभन्दा ठुलो समस्यामा हाम्रो कृषक छ। जबसम्म हाम्रो जमिन उब्जाउ हुँदैन, जबसम्म हाम्रो कृषक बलियो हुँदैन, जबसम्म हाम्रो कृषि पेसा गर्ने पशुपालन गर्ने व्यक्तिहरू खुसी हुँदैन, तबसम्म यो देश खुसी हुन सक्दैन। किनभने हामी त्यसैमा आधारित छौँ। हाम्रो तराईतिर बुवा बाजेको टाइममा तपाईँले पनि सुन्ने गर्नुभयो होला, उहाँहरूले त्यो बेलामा उत्तम कृषि, मध्यम व्यापार, नीच नोकरी र त्यसपछिको कुराहरू भन्नुहुन्थ्यो। भनेपछि त्यो चिजलाई अहिले कहाँबाट कहाँ पुर्यायौँ हामी। अहिले पनि मैले जुन तपाईँलाई छिमेकी राष्ट्रको कुरा गरेँ, हरियाणा पन्जाबको कुरा गरेँ, मर्सरिज र BMW कुरा गरेँ, त्यहाँको किसानहरू कति धेरै अगाडि गइसके टेक्नोलोजीको मार्फत। कृषिलाई सशक्तिकरण एउटा टेक्नोलोजी सँगसँगै लगेर तिनीहरू कति माथि गइसके। हाम्रो पार्टी खास गरेर जनअधिकार पार्टी यो दुईटा चिजलाई प्यारलल रूपमा लानुपर्ने अवस्था चाहिँ देखियो। अधिकारको प्राप्तिको लागि लडिरहने, अधिकार प्राप्त गर्ने, पाएको अधिकारलाई सुरक्षित कसरी गर्ने, त्यसपछि गएर सङ्घीयतालाई मजबुत कसरी गर्ने र प्रादेशिक संरचनामा खास गरेर युवा, महिला र दलितको प्रतिनिधित्व कसरी गराउने, स्थानीय निकायमा दलितहरूको प्रतिनिधित्व कसरी गराउने, दलितलाई मात्र भोट ब्याङ्क नबनाएर दलितको नेता दलितलाई कसरी बनाउने, युवाको नेता युवालाई कसरी बनाउने। आज महिला सशक्तिकरणको कुरा उठिरहेछ, मात्र 33% नाममा महिलाहरूलाई कहीँ न कहीँ कोटा प्रणालीमा गएर विभाजन गरिदिने र महिलाहरूको अधिकारबाट महिलाहरूलाई वञ्चित गरिदिने। आज हाम्रोमा दहेज प्रथाको कुरा छ, तपाईँको कम उमेरमा बिहेबारीको चलन छ अहिले पनि, त्यसको सबभन्दा मूल जड भनेकै शिक्षा हो। शिक्षा जबसम्म पुग्दैन घर घरमा तबसम्म यो चिजहरूलाई तपाईँ जतिसुकै एनजिओ आइएनजिओलाई पठाएर त्यो कोठे बैठक गर्नुहोस्, त्यसले केही पनि फरक पर्दैन। आमूल परिवर्तनको लागि जनता शिक्षित हुनु पर्यो, जनताले रोजगारी पाउनु पर्यो, अनि मात्र यो चिजहरू चाहिँ सार्थक हुन जान्छ। त्यसैको लागि नै हामी जनअधिकार पार्टीको निर्माण गरेका छौँ एउटा वैकल्पिक शक्तिको रूपमा।
त्यो पृथक पृथक त वैकल्पिक तपाईँले भन्नु त भयो कि यो तपाईँको पार्टी यो के 8वटा जिल्ला जो मधेस प्रदेश भन्छ नि त्यसमा मात्रै केन्द्रित रहने पार्टी कि देशभरिको हो कि के हो यो?
हामी तराई मधेस भनेपछि हामीले 22वटा जिल्लालाई मधेस मान्छौँ।
मतलब चुरे दक्षिण, चुरे दक्षिण।
हजुर, यसमा थरवटका साथीहरू हुनुहुन्छ। थारू आन्दोलन अहिले पनि बिच बाटोमा लगेर केही शक्तिहरूले राखिदिएको अवस्था छ, पार्टी चलाउन सकेन, थारूहरूको इमोसनलाई ब्ल्याकमेल गरेको अवस्था छ। थरवटदेखि लिएर राजवंशीहरू झापासम्म, मोरङसम्म हाम्रो सङ्गठन विस्तार हुँदैछ र यो 22वटा जिल्लामा हाम्रो सङ्गठन हुन्छ र हामी सशक्त रूपमा अधिकारसहित जुन आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य, रोजगारको कुरा छ, महिला सशक्तिकरणको कुरा छ, यो चिजहरूलाई यो पार्टीले अगाडि बढाउँछ। सत्ता प्राप्तिको लागि मात्रै जनअधिकार पार्टीले राजनीति गर्दैन, जुन चिज अहिलेसम्मका मधेसवादी दलहरूले गरे। कोही 28 वर्षदेखि अध्यक्ष, कोही 22 वर्षदेखि अध्यक्ष। हाम्रो त विधानमै दुई कार्यकालभन्दा बेसी अध्यक्ष रहन पाउने चाहिँ व्यवस्था छैन। 50% युवाको सहभागिता पार्टीको हरेक निकायमा हुन्छ, महिलाको हुन्छ, दलितको हुन्छ र कृषकको लागि हामी सबभन्दा अगाडि रहेर मल, खाद, बिउ, पानीको व्यवस्था, फ्री बिजुलीको व्यवस्था कसरी गर्न सकिन्छ प्रादेशिक स्तरमा, यो चिजहरूमा जनअधिकार पार्टी चाहिँ अहिले काम गरेको अवस्था छ।
मधेसको पार्टीहरूको यसो अवस्था हेर्दा भलै यो सिंहदरबारमा बस्नेहरूले बढी यस्तो धारणा राखेको पनि बताउँछन् कतिपय, तथापि कस्तो देखिन्छ भने एउटा व्यक्ति छ यादवहरूको हितका लागि खुलेको भनेर कसैलाई नामाकरण गर्छ, अर्को अलि ब्राह्मणहरू अलिकति एलिट क्लासको हितका लागि खुलेको भनेर अर्कोको नाम लिन्छन्, अर्को विभिन्न यो व्यापार व्यवसायमा संलग्न यस्ता व्यक्तिहरूको लागि हितमा खुलेको, मतलब जातिवादी पार्टीको रूपमा भन्छन्। र यिनीहरू सबैको कोही क्षेत्रीयताका कुरा गर्छन्, क्षेत्रीयतावाद मतलब क्षेत्रीय हिसाबले त्यसलाई अलिक शक्तिशाली बनाउने र केन्द्रमा यसो भाग लिएर आफ्नो खुट्टो टेकिराख्ने, यसो अंश पाइरहने यसरी भन्छन्। र यी सबै जो शक्ति छ, खास गरी मधेस केन्द्रित भनिने तराई मधेस, बडा ठिक शब्द तपाईँले चयन गर्नुभएको छ, तराई मधेसका पार्टीहरूलाई त्यो अदृश्य कुनै एउटा शक्ति छ जसले आर्थिक सहयोग पनि गर्छ र त्यसलाई प्रयोग गर्छ, यो प्रयोजनका लागि ऊ प्रयोजनका लागि भनेर एउटा बार्गेनिङको टुलको रूपमा प्रयोग गर्छ भन्छन्। मधेस केन्द्रित, भलै तराई मधेस केन्द्रित भनिने पार्टीहरू उप भलै यहाँ ठुला भनिने पार्टीको पनि अवस्था त त्यही हो। कैयौँ सम्झौताहरू, कैयौँ कहाँ कहाँ बसे, कहाँबाट यी पार्टी जन्मे, कसरी खर्च पानी चलाइरहेछन् त्यो पनि बुझ्न सकिन्छ कि तथापि त्यो तराईका व्यक्तिहरू उप, त्यो नेतृत्व पङ्क्ति उप यस्तो प्रश्न उठ्छ, के हो यो?
काठमाडौँ र सिंहदरबारले खास गरेर ठुला दलहरूले एउटा भाष्य निर्माण गर्यो। तराई मधेसको शक्ति जो पार्टीको रूपमा उदाए, आफ्नो अधिकारको लागि लडे र आज जुन सङ्घीयता देशमा आयो त्यसको सबभन्दा ठुलो जननी नै तराई मधेस हो। यो चिजलाई हामीले स्वीकार्नुपर्छ। तराई मधेसमा खुलेका दल र यसका नेताहरूले आफ्नो जुन चरित्र देखाए त्यसलाई खास गरेर काङ्ग्रेस एमाले दुईटा ठुला दलले यिनीहरूलाई दरबानको रूपमा, ढोकामा उभिने जुन दरबान हुन्छ नि त्यसको रूपमा यिनीहरूलाई राखिदिए, किनभने यिनीहरूले चरित्र पनि त्यस्तै देखाए, एक थान मन्त्री, केही पद र पैसाको लागि।
यो सङ्घीयता आएपछि पनि
त्योभन्दा अगाडिदेखि नै यो चलन चल्दै आएको अवस्था थियो।
निरन्तर चलिरह्यो।
आज यो चिजहरू किन उठ्यो भनेपछि अहिले पनि मधेस प्रदेशमा ठुला दुईटा दल एमाले र काङ्ग्रेस हो। मात्र 12% मत मधेसवादी दलले पाएको अवस्था छ।
12%
विगत 8 वर्षदेखि 12%, विगत 8 वर्षदेखि मधेसवादी दलले
प्रतिशत के त्यति नै प्रतिशत छ कि घटबढ छ?
टोटल, म पछिल्लो चुनावको आँकडा दिँदैछु तपाईँलाई। एउटा चाखलाग्दो कुरा के छ भने काङ्ग्रेस एमाले दुईटा ठुला दल, मधेस प्रदेशमा 8 वर्षदेखि मधेसवादीहरूको सरकार। यो 79को चुनावपछि कसैले बहुमत पाएको अवस्था थिएन। त्यसपछि जुन सरकार बन्यो जनता समाजवादी पार्टीको, त्यसपछि जनमतको, त्यसपछि लोसपाको, त्यसपछि अहिले एमालेको। मधेसवादी दलको अवस्था हेर्नुभयो भने यही काङ्ग्रेस एमाले सहयोग गरेर उहाँहरूको मुख्यमन्त्री र सरकार बनाएको अवस्था थियो। हामी के भन्छौँ भने जबसम्म काङ्ग्रेस एमाले तपाईँले समर्थन गरेर सत्ता दियो, काङ्ग्रेस एमाले एकदमै राम्रो, काठमाडौँदेखि लिएर जनकपुरसम्म। जब उनीहरूले आफ्नो भाग खोजे, अहिले एमालेको मुख्यमन्त्री सम्भवतः आज उहाँहरूले विश्वासको मत लिँदै हुनुहुन्छ। जब उहाँहरूले, सरोज यादवले जब उहाँहरूले आफ्नो भाग खोजे अनि मधेसवादी दलहरू काङ्ग्रेस एमाले गाली गर्न थाले
सरोज यादवले भनेपछि चरम अवसरवाद छ।
देखियो। र अर्को कुरा पाटो के छ, ल ठिक छ ठुला दलले सहयोग गरेर सरकार बनाइदियो, तिमीहरू चलाऊ गरी खाऊ भनेपछि तपाईँहरूले गर्नु चाहिँ के भयो? के पनि देखिएन। बजेट बेच्ने काम गर्नुभयो, योजना बेच्ने काम गर्नुभयो, पहिले 20% फिक्स गरिदिनु भयो र आज सङ्घीयतालाई बदनाम गर्नलाई यो ठुला दलहरूले
त्यो 20% भने के? 20% भने के?
बजेट लिनलाई 20% पहिल्यै देऊ मलाई, त्यसपछि बजेट लिएर जाऊ र चलाऊ भन्ने छ। त्यो त त्यहाँ एकदमै चलन चल्ती, कमिसन चलन चल्तीमा छ, एकदमै सब जगजाहेर छ, जगजाहेर छ, सत्ताधारी जो छ त्यहाँ हो।
ए कमिसन 20% कसले? मुख्यमन्त्रीले, पार्टीले, जो जो छ मन्त्री त्यसले खाने। ए 20% गोजीमा हाल्ने अनि 80%।
र त्यसले के गरिदियो भने यो जो दल, ठुला दल जो चाहिँ सङ्घीयता विरोधी हो, यिनीहरूलाई मौका मधेसवादी दलले के दियो भने ए हेर त सङ्घीयता भनेको त भ्रष्टहरूको हुँदो रहेछ, सङ्घीयता त धान्नै नसक्ने, सङ्घीयता त महँगो भयो। हाम्रो मान्यता के छ भने यदि सङ्घीयता भ्रष्ट भयो भने भ्रष्टाचार नियन्त्रण गर्ने निकाय कसको हातमा छ? प्रदेश सरकारको हातमा त छैन, केन्द्र सरकारको हातमा छ। थुन्दियो सबैले लगेर जसले भ्रष्टाचार गरेछ, सक्दैन, किनभने उनीहरूले मिलेर खाएको छ त्यहाँ। अर्को कुरा, यदि सङ्घीयता महँगो भयो भने त्यसलाई खारिज गर्न मिल्छ भने सङ्घ त सबभन्दा ठुलो महँगो अहिले चाहिँ देखिया छ नि। सङ्घको अवस्था हेर्नु त, एउटा कुलिङ पिरियडको अस्ति एउटा बिल आउँदाखेरि त्यहाँ शब्द चोरी भएको छ के, यो चोरतन्त्र हो, यो काङ्ग्रेस एमाले माओवादीले चलाएको चोरतन्त्र हो। तपाईँको एउटा पेश गर्न लागेको विधेयकबाट तपाईँले चोरी गर्न सक्नुहुन्छ, तपाईँको सचिवले तपाईँले टेरेको अवस्था छैन, कर्मचारी तन्त्र एउटा छुट्टै सरकार चलाएको अवस्था छ। त्यसरी सङ्घीयतालाई बदनाम गर्न पाउनुहुन्न। केही व्यक्ति र केही दलको अकर्मण्यताले सङ्घीयता बदनाम हुनेवाला छैन।
तर यो त लामो भयो नि त अभ्यास। जस्तो हो 46 सालमा बहुदलीय व्यवस्था आयो, 62-63देखि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्दैछौँ। त्यसमध्येमा दुईवटा चुनाव भइसक्यो। संसारमा त्यो 8-10 वर्ष 10-20 वर्ष भनेको धेरै ठुलो समय हो। यो त सोकल्ड डेमोक्रेसी भने मैले कथित प्रजातन्त्रकै 36-37 वर्ष अभ्यास भयो।
सङ्घीयता
अनि यो सङ्घीयताको अभ्यास भएकै पनि 10 वर्ष त नाग्यो, 10 वर्ष त भयो। त यसो नतिजा हेर्दाखेरि चाहे कर्णालीमा भन्नुहोस् अथवा कर्णाली क्षेत्र पश्चिमतिरको भन्नुहोस् वा पूर्वतिरको कोशी प्रदेशको प्रयोगको भन्नुहोस् या यस्तै जस्तै यही बागमती क्षेत्रकै भन्नुहोस् वा अरू ठाउँको पनि त्यो प्रयोग हेर्दाखेरि त छिन्नभिन्न खास तात्विक केही परिवर्तन आएको देखिँदैन कि नामको प्रदेश संरचना छ, लिन्ठिङ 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 हल्लाउँछ झन्डा अनि गाउँ गाउँ घुम्छ, कमिसन खान्छ, तिनै कार्यकर्तालाई पोस्ने काम भएको छ। त डेभलपमेन्टको कस्टमा त कुनै त्यस्तो स्रोत पहिचान केही देखिँदैन।
एकदम फरक यो सङ्घीयताको बारेमा काठमाडौँको फरक बुझायो। सङ्घीयता आएको झन्डै 8 वर्ष भयो। छिमेकी मुलुकमा सङ्घीयता एक्सर्साइज भएको 70 वर्षभन्दा बेसी भइसक्यो। सङ्घीयता 7-8 वर्षमा संस्थागत हुने चिज होइन र जुन सङ्घीयता काठमाडौँले दिएको छ, सिडिओको परिकल्पना तपाईँको संविधानमा कहीँ पनि छैन। तर आज जिल्लाको मालिक सिडिओ, पुलिसले सिडिओलाई नसोधिकन मुख्यमन्त्रीलाई टेर्दैन, मुख्यमन्त्रीले एउटा हवलदारले सरुवा गर्न सक्दैन, मुख्यमन्त्रीले आफू कुन सचिव मलाई चाहियो भन्ने छान्न पाउँदैन, सचिवहरू सिंहदरबारबाट जान्छ। त्यो सङ्घीयता 8 वर्ष होइन 80 वर्ष चले पनि त्यो सङ्घीयताले जनतालाई के पनि दिनेवाला छैन। स्वायत्तताको कुरा छ, जबसम्म सङ्घले यो चिजहरूलाई छोड्दैन, पुलिस प्रशासनदेखि लिएर आफ्नो नीति नियम ऐन बनाउनलाई जबसम्म प्रदेशलाई तपाईँले अधिकार प्रायोजन गर्नुहुन्न तबसम्म यो सङ्घीयतालाई मैले लङ्गडो सङ्घीयता, यो अपायी सङ्घीयता दिएर जनतालाई दिग्भ्रमित गर्ने काम मात्रै हुन्छ। त्यही भएर सङ्घीयताको लागि 8 वर्ष एकदम सानो समय हो। सङ्घीयता संस्थागत गर्नलाई नियम कानुन ऐन सबै प्रदेशबाट बन्ने, पुलिस प्रशासन प्रादेशिक संरचनामा जाने र स्थानीय निकायको मोनिटरिङ पनि प्रदेशबाट
स्वायत्तता र अधिकार भनेको त्यो हो।
हुनुपर्छ। केही कुरामा हामी चुक्यौँ, त्यो चिजहरूलाई नै अब संस्थागत गर्ने बेला आयो। कानुन ऐन परिवर्तन परिमार्जन गरेर काठमाडौँबाट सङ्घीयतालाई अलिकति फरक ढङ्गले हेर्नुपर्ने दिन चाहिँ अब आएको छ। नत्र फेरि जसरी विद्रोह काठमाडौँमा भयो अन्य ठाउँमा नहोला भन्न सकिन्न।
त्यो डाक्टर सीके राउतले, किनभने तपाईँको मित्र पनि, पहिले उनैलाई तपाईँ अध्यक्ष स्वीकारेर हिँडेको, त उनले चाहिँ खोजेको अधिकार विगतमा त उनकै पार्टीको नेतृत्वका मानिसहरू केन्द्रमा पनि रहे अनि मुख्यमन्त्री पनि भए। अब फेरि चुनाव आउन लाग्यो फागुन 21 गते, फेरि अलि अलग ढङ्गले बोले। यो चाहिँ उनले चाहिँ के खोज्या जस्तो लाग्यो तपाईँलाई?
जनता अहिले 21औं शताब्दीको जनता, हात हातमा सोसल मिडिया मोबाइल भएको जनताले जसरी हामी यहाँ कुरा गर्दैछौँ अहिले लाखौँ जनताले हामीलाई हेरिरहेको अवस्था छ। र हामी तपाईँ काठमाडौँमा बसेर काठमाडौँ नै नेपाल हो जुन भन्ने एउटा भाष्य छ, यो चाहिँ अब रहेन। जनतालाई सबै थाहा छ को के का लागि के गर्दैछ र के गर्न गएको भन्ने कुरा जनताले अब चाहिँ विश्लेषण राम्रोसँग, खास गरेर चुनावी माहौल अब तात्दैछ। सत्तालाई टुल्स बनाउने र त्यो सत्ता आफ्नो लागि प्रयोग गर्ने, त्यो पनि जनताको लागि। हाम्रो मान्यता के हुनुपर्छ भने सत्ता चाहिँ एउटा साधन हो जनतालाई डेलिभर गर्नलाई। तर यहाँ उल्टो के भइदियो भने सत्ता के को लागि भने आफ्नो लागि, दुई चारजना पाल्नलाई, केही पैसा कमाउनलाई, घर घरेडी जोड्नलाई, गाडी घोडा किन्नलाई, यसको लागि सत्ताको उपयोग भयो। जहाँसम्म व्यक्तिगत रूपमा उहाँको कुरा उठाउनु भयो, पहिला उहाँ चाहिँ स्वतन्त्र मधेसको कुरा गर्नुहुन्थ्यो, मधेसलाई अलग गर्ने कुरा गर्नुहुन्थ्यो। मेरो मान्यता के हो भने यो देश मधेसीले बनाएको देश हो। यो देशको प्रथम राजा नै मधेसी थिए। हामी हक अधिकारबाट अहिले वञ्चित छौँ। हामी हक अधिकारको खोजी यो देशभित्र बसेर यो देशलाई अझ मजबुत गरेर अनि मात्र हामी चाहिँ आफै एउटा सशक्त रूपमा, आन्दोलनको रूपमा, शान्तिपूर्ण आन्दोलनको रूपमा बाँकी रहेका अधिकारहरू, तराई मधेस थरवटको बाँकी रहेका अधिकारहरू, आदिवासी जनजाति सीमाङ्कित जनताको बाँकी रहेका अधिकारहरूलाई संविधानभित्र कसरी सुरक्षित गर्ने, त्यसमा निर्वाचन क्षेत्रको कुरा छ, जनसङ्ख्यामा निर्धारित तपाईँको निर्वाचन क्षेत्रदेखि लिएर नागरिकता समस्यादेखि लिएर यावत समस्याहरू छ। यो चिजहरूलाई हामी चाहिँ अधिकार सम्पन्न बनाएर र यो देश सबैको हो, यो देश हाम्रो हो भन्ने भावना चाहिँ जनअधिकार पार्टीले अब यो सशक्त रूपमा जनताको अगाडि लाँदैछ। र हामी देशलाई माया गर्ने वर्ग हो, यो देशको सीमा रक्षक हामी हौँ, खुला सीमाको रक्षा गर्ने हामी हौँ। त्यही भएर हामी यस्तो कुरातिर हामी लाग्दैनौँ। हामी देशलाई माया गरेर त्यसभित्रै अधिकार खोजेर आफ्नो अधिकार सुरक्षित गर्ने पक्षका हिमायती हौँ।
तर कतिपय सवालमा नि, जस्तै अस्ति नै एउटा घटना घट्यो नि, त्यो झन्डा फालेको, लात्ताले हानेको, कुटाकुट गरेको यो सारा दृश्य हेर्दा मधेसका, भलै त्यो त सिंहदरबारमा पनि चलेको छ, यहाँ काठमाडौँमा पनि काङ्ग्रेस कम्युनिस्ट पनि त्यही ढङ्गले झगडा गर्छन्, कुर्सी हानाहान हुन्छन्।
तथापि मधेसमा हेर्ने नजर, मधेस उप हेर्ने नजर अलिकति अलग ढङ्गले हेर्छन् कि त्यो अलि सफ्ट बेली हो, रिस्क जोनमा पर्छ, छिमेकी देश एकदम शक्तिशाली छ, कुनै पनि समयमा दुरुपयोग हुन सक्छ, अदृश्य शक्तिले मधेस केन्द्रित भनिने दलहरूलाई प्रयोग गरिरहेको कुरा पनि गर्छन्। यी यावत भाष्यहरू छ कि त्यसले गर्दा सशङ्कित हुने यो एकदम उताउलोपना पनि कैयौँ देखिन्छ। जस्तै स्वतन्त्र मधेसको कुरा गर्नेहरू पनि त्यहाँ देखिए, अलग्याउनुपर्छ भन्ने पनि देखिए, यी यावत छ। तर निरीह राज्य छ, त्यस कारण राज्यले केही गर्न सक्दैन। त यो कुरालाई चाहिँ कसरी हेर्ने त फेरि?
यो अवस्था कस्तो आयो भने अस्ति जुन कुरा तपाईँले झन्डा फाल्ने कुरा गर्नुभयो, म पनि दुखी थिएँ। मैले पनि त्यो दिन आफ्नो सोसल मिडियाबाट पोस्ट गरेँ कि राष्ट्रिय झन्डालाई जसरी अपमान गर्यो त्यो व्यक्ति राजनीतिज्ञ हुनै सक्दैन, त्यो व्यक्ति सामाजिक हुनै सक्दैन, यो एकदम गलत भयो। जो घटनाक्रम त्यहाँ भयो, जसरी प्रदेश प्रमुखले एउटा बर्दिवासको रिसोर्टमा, मुख्य सम्भवतः नेपालकै इतिहासमा पहिलोपटक होला, जसरी एउटा रिसोर्टमा लगेर बिहानको 4 बजे जसरी मुख्यमन्त्रीको शपथ ग्रहण गराइयो र त्यसको प्रतिक्रिया स्वरूप जसरी त्यहाँ तोडफोड भयो, यो चाहिँ निन्दनीय गैर राजनीतिक थियो भनेर हामीले भनेका छौँ र त्यो व्यक्तिहरूमाथि कारबाही हुनुपर्छ। समस्या के देखियो भने नेताजीहरूको खाइपाई आएको जुन एउटा साधन थियो त्यो चाहिँ छुट्न लागेपछि उहाँहरूले कति बेला देश टुक्र्याउनुहुन्छ, कति बेला झन्डा फाल्नुहुन्छ, उहाँहरूको ठेगान हुँदैन। यस्ता व्यक्तिलाई जनताले चिन्हित गर्नुपर्छ र आगामी आउने चुनावमा यस्ता व्यक्तिहरूलाई बढारेर एउटा कुनामा पुर्याइदिनुपर्छ। र अब आउने जुन चुनाव आउँदैछ, म यहीँबाट के निवेदन गर्न चाहेँ, किन हुन्छ किन नहुनु, चुनाव हुनैपर्छ र चुनाव हुन्छ, हामी विश्वस्त छौँ र यो सरकारलाई हामीले पूर्ण रूपमा त्यो कुराको लागि समर्थन दिएका छौँ।
हुन्छ चुनाव फागुन 21 मा हुन्छ, त्यो वातावरण छ अहिले।
चुनाव हुन्छ, हुनुपर्छ, हामी भाग लिन्छौँ र अब वैकल्पिक शक्तिहरूले यो देशमा एउटा ठुलो समूहमा आफ्नो के अरे सङ्ख्या यो संसदभित्र ल्याउँछ र देश विकासमा हाम्रो चाहिँ अहम भूमिका हुन्छ भन्ने मान्यता चाहिँ हामीले राखेका छौँ।
अनि यो मधेस प्रदेशमा अहिले भइरहेको के हो बताउनुहोस् त। जस्तै त्यो सुमित्रा सुवेदी भण्डारी जो एमालेकी मानिस हुन्, उनलाई प्रदेश प्रमुख ओलीजीले बनाए, उनले रिसोर्टमा त्यो शपथको प्रयत्न भयो। अब यो पछिल्लो समयमा फेरि जो सरोज यादव छ उनी विश्वासको मत लिँदैछन्। अनि त्यसभन्दा अगाडि जो सोनल थिए उनले राजीनामा गर्ने अथवा उनी बाहिरिनु पर्ने स्थिति बन्यो। अनि त्यहाँको सभामुख बाहिरिने स्थिति बन्यो। फेरि अर्को नयाँ एकजना लाभ के नयाँ त्यहाँको प्रदेश प्रमुख बनेर गएका छन्।
प्रदेश
यो समग्र दृश्य हेर्दा यो के भएको मधेसको कुरा?
यो एउटा सङ्घीयतालाई बदनाम गर्ने प्रपञ्च सिंहदरबार काठमाडौँबाट जहिल्यै भइरहेको छ, खास गरेर मध्य प्रदेशलाई बदनाम गराउने राजनीतिक रूपमा र यो पुरै देशमा एउटा भाष्य निर्माण गर्ने, सङ्घीयता चाहिँ चाहिँदैन भनेर यो सङ्घीयता विरोधीहरूको एउटा चाहिँ प्रपञ्च यो चलिराख्ने चिज हो। जुन घटनाक्रम हजुरले जोड्नुभयो, जसरी म आउँदैछु त्यही त, यहाँ त अब नेकपा अहिले हेर्नु नि
तर अब कसरी केन्द्रले मात्रै गरेको कसरी मान्ने? त्यो त आफै त्यो जितेन्द्र सोनलहरू आफै संलग्न छन्, मधेस केन्द्रित दलहरू आफै त्यो काम गरिरहेछन्, कसरी त्यसलाई भन्ने?
ठिक छ, त्यही त म आउँदैछु त्यसमा। जसरी नेकपा एमालेको अहिले मुख्यमन्त्रीले आज बहुमत सिद्ध गर्ने नगर्ने कुरा छ, सुरुवात कहाँबाट भयो भन्ने कुरा छ। सुरुवात नेकपा एमाले नियुक्त गरेका प्रदेश प्रमुख सुमित्रा सुवेदीज्यूले मुख्यमन्त्री एमालेका सरोज यादवलाई जसरी रिसोर्टमा शपथ ग्रहण गराए त्यहाँबाट सुरुवात भयो र त्यसपछिको घटनाक्रम जसरी त्यहाँ प्रदेश सभामा उहाँहरूकै एमालेकै सभामुखले जसरी ताण्डव मचाए र त्यहाँ तोडफोड भयो, यसको जिम्मेवारी चाहिँ उहाँहरूले लिनुपर्छ। आज हेर्नुहोस्, एउटा घटनाक्रमले गर्दाखेरि गैर राजनीतिक एउटा चरित्र देखाउँदाखेरि उहाँहरूको प्रदेश प्रमुख, सभामुख र सम्भवतः आज मुख्यमन्त्री तिनटै पद जानेवाला छ एमालेवालाको।
एमालेवाला मुख्यमन्त्री पनि गयो, प्रदेश प्रमुख पनि एमालेकै गयो, जानेवाला भयो मुख्यमन्त्री पनि, प्रदेश प्रमुख पनि गयो, अनि त्यसपछि सभामुख पनि गयो।
यसले के एउटा देखाउँछ भने यो अपरिपक्व राजनीतिको एउटा कदम थियो जो चाहिँ नेकपा एमालेको खास गरेर मध्य प्रदेशमा फेल भएको छ। यसबाट केही उहाँहरूले पाठ सिकुन्, बहुमतको सरकार त्यहाँ बन्नुपर्छ र प्रदेशलाई स्थायित्व दिनुपर्छ राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा र प्रदेशको जुन विकास छ, जुन अवरुद्ध भएको छ त्यो चिजहरूलाई, भ्रष्टाचारलाई निर्मूल गर्दै अगाडि बढाउनुपर्छ, नत्र यो अहिले भएका सत्तामा भएका दलहरू आगामी चुनावमा बढारिन्छ भन्ने चाहिँ हामी चाहिँ पूर्ण रूपमा विश्वस्त छौँ।
त त्यो प्रदेश त खास गरी मधेस केन्द्रितहरूकै त बढी समय थियो नि त। जस्तै पहिले कुनै समय उपेन्द्र यादवको पार्टीवाला थिए, कुनै समय जनता एकलौटी चलायो, त्यस पछिल्लो समयमा फेरि जनमत सीके राउजीको तपाईँकै पुरानो पार्टी त्यसको पनि थियो, अनि उनीहरू असफल भएपछि यो आएको होइन र भने।
5 वर्ष जनता समाजवादी पार्टीले एकलौटी रूपमा चलायो। असफल भएपछि उहाँहरू आउनुभयो र अहिले त झन् त्यहाँ चाहिँ ठुला दलहरू पनि असफल भएको अवस्था छ। जसरी एमालेको एउटा त्यो द्वैत चरित्रले गर्दाखेरि जसरी उहाँहरूले तिनटै पद गुमाउनु पर्ने अवस्था आयो, यसले के देखाउँछ भने देशले र मधेसले वैकल्पिक शक्तिको खोज गरेको छ। अब आउने युवाहरू नयाँ वैकल्पिक शक्तिको रूपमा मधेसमा पनि उदाउँछ र यो देशमा पनि उदाउँछ र त्यसको सबभन्दा ठुलो हामी जनअधिकार पार्टीको रूपमा जुन दर्ता गरेको छ र हाम्रो चुनाव चिन्ह डुङ्गा, जसलाई हामी तराई मधेसमा नाउँ भन्छौँ, डेङ्गी भन्छौँ, यो नै अबको तारनहार भन्छौँ हामी, पार लगाउने एउटा चुनाव चिन्ह हो र जनअधिकार पार्टी नै अब जनताको अधिकार सुरक्षित गर्ने र यावत कुराहरूलाई पार लगाउने कुरा चाहिँ हामी यहीँबाट निवेदन गर्न चाहे।
तपाईँहरू के एक्लै चुनाव लड्ने कि अर्थात् अरू मधेस केन्द्रित, जस्तो त्यहाँ यसो हेर्दा तीनवटा समूहमा विभाजित भए जस्तो देखिन्छ कि यो पछिल्लो समयमा नि, अनि जसपा नेपाल र अनि फेरि अर्को पार्टी सीके राउजी, त्यो अलग भएको, यी अलग अलग तीनवटा समूहहरू चाहिँ अलग अलग ढङ्गले गुट उपगुट बनाए जस्तो देखिन्छ। तपाईँहरू चाहिँ जो नयाँ पार्टी हुनुहुन्छ तपाईँहरूको चाहिँ धारणा के?
हामी वैकल्पिक शक्तिहरू जो सत्तामा थिएन, जसले कि नयाँ गर्न खोज्दैछ र यो देशलाई र मधेस तराई मधेसलाई निकास दिन खोज्दैछ र हाम्रो मुद्दा एजेन्डा जोसँग मिल्न जान्छ उहाँहरूसँग हामी सहकार्य गर्न तयार छौँ। जो फेल भइसकेका छ, टेस्टेड छ, हामीले टेस्टेड एन्ड रिजेक्टेड भन्छौँ, त्यस्ता र सकेन, फेरि यदि हामी नसकेका पक्षधरहरूसँग गयौँ भने हामी पनि त्यस्तै बन्न बेर छैन।
परीक्षण भयो त उनीहरू सके
त्यही भएर हामी वैकल्पिक शक्तिहरू जो नयाँ आएको छ, जसले देश बनाउनलाई जोडबल गर्दैछ, उहाँहरूसँग हाम्रो सहकार्य चाहिँ पक्कै पनि हुन्छ, हाम्रो एजेन्डा र मुद्दासँग। बाँकी चिजमा हामी सहकार्य गर्दैनौँ।
पत्याउँछन् कसरी बताउनुहोस् त?
हामी पत्याउने
मधेसलाई पटक पटक समग्र हुन त नेपाली जन नै धोकामा छन्, पटक पटक धोका पाएका छन् सबै शक्तिहरूबाट, चाहे काङ्ग्रेस भन्नुहोस् चाहे कम्युनिस्ट नामका भन्नुहोस् या अरू खाले। अनि तपाईँहरूलाई चाहिँ पत्याउने आधार के
एकदमै राम्रो प्रश्न गर्नुभयो। हामीले पत्याउने आधार हाम्रो एजेन्डा हो र एजेन्डालाई ड्राइभ गर्ने व्यक्तिहरू समाजबाट आएका जो व्यक्तिहरू छ उनीहरूलाई जनताले एजेन्डा मार्फत त्यो व्यक्तिको तपाईँको चरित्र, त्यो व्यक्तिले समाजमा दिएको योगदान र त्यो व्यक्तिले गर्न खोजेको, जबसम्म जनताले पत्याएर मत दिएर तपाईँले पठाउँदैन तबसम्म जनताको आधा कुरा पुरा हुँदैन। पत्याएर पठाइसकेपछि तपाईँले गरेका कामहरूबाट बल्ल जनतालाई एउटा एक किसिमको राहत हुन्छ र उनीहरूले पत्याउने वातावरण बन्छ। हामी अहिलेको लागि त भनेर मात्रै एउटा के उ गर्न चाहन्छौँ भने हामीलाई पनि पत्याउनुहोस् र हामीले पत्याए बापत जनताले पछुतो मान्नु पर्दैन। हामी मात्र सत्ताको लागि राजनीति गर्दैनौँ। हाम्रो एउटा रोडम्याप छ। हामीले पञ्चवर्षीय एउटा हरेक वर्ष गर्नुपर्ने के के रहेछ त जनअधिकार पार्टीको भनेर त्यो गरेको छौँ। हामीलाई जनताको विकास गर्नलाई सत्तै चाहिन्छ भन्ने छैन। समुदायमा आधारित हामीले कम्युनिटी सोसलिजमको कुरा गर्छौँ, समुदायमै आधारित समाजवादको कुरा गर्छौँ। जुन समुदायलाई जे कुराको टड्कारो छ, जे चिजको खाँचो छ, ती उहाँहरूकै हातबाट, उहाँहरूकै मार्फत, उहाँहरूकै नेतृत्वमा हामीले त्यो चिजलाई अगाडि बढाउँदाखेरि जनताले पत्याउनु पर्ने अवस्था आउँछ। तपाईँले काठमाडौँ बसेर ललितपुरको लागि बनाएको योजना जनकपुरमा इम्प्लिमेन्ट हुँदैन। जनकपुरको समस्या फरक हुनसक्छ, ललितपुरको फरक हुनसक्छ। यो देश बिग्रेको कारणै त्यही हो। एउटा सिंहदरबारले एक किसिमको नीति नियम ऐन बनायो र पुरा देशमाथि त्यो थोपार्ने काम हुन्छ। आज डोजरे विकास भन्छौँ हामीले। तपाईँ यो हामी सिन्धुलीको बाटो जाँदाखेरि तपाईँ ड्राइभ गर्नुभएको छ कि छैन, त्यो बाटो जानुभयो भने पुरै तपाईँको डाँडा चाहिँ नाङ्गो भइसक्यो, डोजरहरू माथि माथि चलिरहेको हुन्छ।
गरेको छु?
र आज यो पहिरो गएको अवस्था के को लागि होला भने बिना पूर्वाधार, बिना कुनै किसिमका इन्जिनियरिङ एउटा संरचनाको उ गरेर तपाईँको धम्माधम बाटो खन्दैछ, जहाँ मानव बस्ती छैन त्यहाँ बाटो खन्दैछ। यो सँगसँगै अहिलेको एउटा 2-3 दिन अगाडि राष्ट्र ब्याङ्कका गभर्नरको एउटा कुरा आएको थियो। उहाँ चाहिँ यो मध्य पश्चिम राजमार्गको भ्रमण गर्नुभयो अरे, खरबौँ रुपियाँमा बनाएको त्यो राजमार्गको काम छैन भनेर भन्नुभयो। त्यो भर्खर मैले सुने, मैले पोस्ट पनि गरेको थिएँ। यो देशले एउटा कसै कुनै नेताको नाममा राजपथ बनाएर जहाँ मानव बस्ती छैन, जहाँ तपाईँको गाडीहरूको चहलपहल छैन, त्यहाँ खरबौँ रुपियाँ खनाएर त्यहाँ राजमार्ग बनायो। तर आज एउटा हुलाकी सडक जो 2013 सालमा बन्न सुरुवात भएको छ, त्यो हुलाकी सडक अहिलेसम्म बनाएको छैन, जहाँ चाहिँ जनघनत्व धेरै छ, पुरै तराई मधेसको 22वटा जिल्लालाई जोड्ने काम गरेको छ। त्यो हुलाकी सडकलाई यो राज्यले यति नराम्रोसँग बर्बाद पारेर राखिदियो। एउटा आज कमला पुलको तपाईँको अवस्था हेर्नुभयो भने धनुषा र सिराहा जोड्ने कमला पुल अस्ति मात्रै हाम्रो माननीय मन्त्रीज्यू कुलमानजी त्यहाँ गएर आउनुभयो। एउटा पुल बन्नलाई 15 वर्ष लागेको अवस्था छ। त्यो भूभागको जनताहरू आज यस्तो पीडामा छ भने 2013 सालदेखि बन्न नसकेको पुल लथालिङ्ग बनाएको अवस्था, तर 10 वर्षभित्र जहाँ मान्छे छैन, जहाँ गाडी चल्दैन, त्यहाँ चाहिँ राजमार्ग बनाएको अवस्था छ। र यो कुरा मैले भनेको छैन, यो गभर्नरले भन्दैछ।
के कारणले यस्तो प्राथमिकतामा पर्यो होला?
यो प्राथमिकता तराई मधेसलाई खण्डर बनाउने, मरुभूमि बनाउने, तराई मधेस यो देशको भाग होइन भन्ने चाहिँ एउटा भाष्य निर्माण भएको छ। त्यहाँ कुनै किसिमको विकास निर्माण हुँदैन। हुलाकी राजमार्ग बन्यो भने तराई समृद्ध हुन्छ, त्यहाँको जनता समृद्ध हुन्छ। त्यो भनेर यहाँ राज्य सत्ताका केही नेताहरू र त्यसलाई समर्थन गर्ने हाम्रा केही मधेसवादी दलका नेताहरूले आज तराई विकास हुन दिएको छैन, मधेस विकास हुन दिएको छैन, थरहटको विकास हुन दिएको छैन। र यो चिज अब जनताले राम्रोसँग निहाल्दैछ र त्यसलाई आफ्नो मतको मार्फत मतदान गरेर त्यस्ता नेतालाई अब चाहिँ बढारिने अवस्था चाहिँ आएको छ।
जनतामा त्यो तहको चेतना आएको ठान्नुहुन्छ?
36 घन्टामा जसरी युवाहरूले राज्य सत्तालाई फालेको अवस्था छ, तपाईँले यहीँबाट नेपाली जनताको चेतनाको आकलन गर्न सक्नुहुन्छ, मापन गर्न सक्नुहुन्छ। नेपाली जनता 21औं शताब्दीको जनता हो। अब नेपाली जनताले त्यस्ता व्यक्तिलाई चुनाव मार्फत कुनै पनि हालतमा पठाउँदैन। नयाँ युवा र वैकल्पिक शक्तिहरू जसले गर्न सक्छ, जसको एजेन्डामा दम छ, त्यस्ता व्यक्तिहरू आउँछ र पक्कै पनि देशले अर्को 10 वर्षमा मुहार फेर्छ भन्ने चाहिँ हामी र जनअधिकार पार्टीलाई चाहिँ हामी चाहिँ विश्वस्त छौँ।
हस्, धन्यवाद सर।
धेरै धेरै धन्यवाद मौका दिनुभयो।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर शरद सिंह यादव। उहाँ जनअधिकार पार्टीका अध्यक्ष हुनुहुन्छ। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।